प्रदेश नम्बर 7 का प्रदेश सभाका सांसदजीहरू मेरो विचारमा उहाँहरू बिक्री भइराख्नु भएको जस्तो मलाई लागिरहेको छ। प्रष्ट रूपमा भन्नुपर्दा कसको पक्षमा भने भूमाफियाका पक्षमा र वन माफिया तस्करीका पक्षमा उहाँहरू लागिराख्नु भएको छ। अरबौँ रुपियाँ अहिलेसम्मको धनगढी उपमहानगरपालिकामा राजधानी स्थापना गर्नका लागि यो राज्यको अरबौँ रुपियाँ खर्च भइसकेको छ र धनगढी उपमहानगरपालिकाले के व्यवस्थापन गर्नुपर्छ हामी गर्न तयार छौँ भन्दा भन्दै पनि अन्यत्र क्षेत्र सार्ने उहाँहरूको दुष्प्रयास गर्दै हुनुहुन्छ। त्यो दुष्प्रयासको आज 1 बजेदेखि हामी प्रदेश सभा लगायतका धनगढी पुरै घेराउ गर्ने तयारी पनि गर्दैछौँ कि धनगढी उपमहानगरपालिकामा उहाँहरूलाई के चिजको अभाव भयो र उहाँहरूलाई के चिजको समस्या भयो। धनगढी उपमहानगरपालिकामा बसेर मन्त्रालय चलाउने, मन्त्री क्वार्टरहरूमा बस्ने, प्रदेश सभामा बस्ने उहाँहरूलाई लाज लाग्नुपर्छ। अन्यत्र सराउनका लागि यहाँको अहिले प्रदेश सभा सांसदहरूलाई लाज लाग्नुपर्छ कि यो कुनै पनि हालतमा धनगढी उपमहानगरपालिकाभन्दा बाहिर गयो भने धनगढीका उहाँहरू बस्ने ठाउँहरू लगायतका सबै क्षेत्रहरूमा आग लगाएर अगाडि बढ्ने। धनगढीमा राजधानी बन्दै गर्ने क्रममा अरबौँ रुपियाँको सम्पत्ति सिद्धाएर, अरबौँ रुपियाँको सम्पत्ति सिद्धाएर अहिले भूमाफिया र वन तस्करहरूका पक्षमा लागेर यी माननीय सांसदजीहरूले जुन किसिमको तरिकाले धनगढीबाट अन्यत्र क्षेत्रमा सराउने जुन षड्यन्त्रमूलक कार्यहरू गर्दै हुनुहुन्छ, त्यसका विरुद्धमा जनप्रतिनिधि मात्र होइन, धनगढी उपमहानगरपालिकाको हरेक जनता, हरेक माटो, हरेक ढुङ्गा पनि यहाँ बौलिन्छ र यिनीहरूको नैतिकता र यिनीहरूको सामान्य पनि संस्कार छ भने यिनीहरूले 24 घन्टाभित्र धनगढी छोड्नुपर्छ। होइन भने यिनीहरू जहाँ जहाँ बसेका छन्, जहाँ जहाँ यिनीहरू रहेका छन्, यिनीहरूको स्थिति तोडफोडको स्थिति मात्र होइन, यिनीहरू जहाँ बसेका छन् जलाएर हिँडाउन सक्ने परिस्थिति पनि धनगढी उपमहानगरपालिका नागरिकहरूले र जनताहरूले गर्छन् भन्ने मलाई विश्वास छ। किनभने हामीले मेहनत गरेर ल्याएको राजधानी हो, होइन भने वास्तविकता यो राजधानी 35 वर्षसम्म नेपालमा रहेको राजधानीलाई धनगढीमा चाहिँ ल्याउने काम हामीले गरेको। यी सालेहरूले चाहिँ बहुमतको 2/3 बहुमत छ भन्दैमा जथाभावी जे निर्णय गर्न पाउँछ। अरबौँ रुपियाँ खर्च यिनीहरूको बाउको जमिन बेचेर ल्याएको हो। यो राज्यको सम्पत्ति हो, यो राज्यको यो नागरिकहरूले तिरेको करबाट बनेको अरबौँ रुपियाँ खर्च। यहाँहरूलाई भनेको छु जमिनहरू प्रशस्त छ, एसपी कार्यालयको जमिन छ, सेनाको जमिनहरू छ, यहाँ साइन ट्रेनिङको जमिनहरू छ, नेसनल ट्रेनिङको जमिनहरू छ, खाद्यको जमिनहरू छ। त्यतिले पनि पुगेन भने धनगढी उपमहानगरपालिकाले व्यवस्थापन गर्नुपर्ने जमिनहरू हामी उपलब्ध गर्न तयार छौँ भनेर पटक पटक भन्दा पनि उहाँहरूलाई समस्या के भयो त? अरबौँ रुपियाँ खर्च किन गर्नुभयो?
जस्तो यहाँले भन्नुभयो नगरपालिकाले गर्छ, जनता।